नमस्ते, मेरो नाम भूपेन्द्र सारू मगर। मैले अहिले हाल चाहिँ ब्याचलर सकेर बसिरहेको थिएँ। हुन त म नेटवर्किङ फिल्डमा जानु मन थियो अनि सानैदेखि मलाई अब कसरी IT फिल्डमा जानु मन छ भन्ने कुरो कसरी थाहा भयो भन्दाखेरि मेरो पिताजी बुवाले चाहिँ सानैदेखि अर्काको घरमा कुदेको, कम्प्युटर सम्प्युटर अर्काकोमा हेर्न गएको, खोजेको, केही चिज सिक्न खोजेको देखेपछि चाहिँ बाबाले मलाई कम्प्युटर ल्याइदिनु भएको थियो, एउटा डेस्कटप। अनि त्यहाँदेखि पढ्दै पढ्दै गएँ। म त नेपाली स्कुल पढेको, खासै त्यहाँनिर अब अहिले छैन पनि, अहिले पनि छैन त्यो स्कुलमा सायद मलाई लाग्छ। अहिले चाहिँ ल्यायो भन्ने बेग्लै कुरो, त्यहाँ थिएन। अनि त्यस पछाडि म एकैचोटि मैले इलेभेनमा पढेँ कम्प्युटर, टुवेल्भमा थिएन। इलेभेनमा पढेपछि चाहिँ मलाई लाग्यो म IT फिल्डकै मान्छे हो जस्तो लाग्यो। अनि त्यसपछि म ब्याचलर गर्न यहाँ काठमाडौँ आएँ, ब्याचलर सक्यो अहिले। अनि त्यसपछि ब्याचलर त पढेँ मैले, खासै केही नलेज आए जस्तो चाहिँ लागेन मलाई। हुन त सिकियो, धेरै कमान्डहरू सिकियो, कति कोडहरू सिकियो, तर खासै उपलब्धि आफूले आफूमा देखिएन। अनि त्यस पछाडि चाहिँ के गरौँ भनेर तनावमा बसिरहेको थिएँ। मेरो यहीँ सिसिएनए गरेको, जीवन सरसँग सिसिएनए गरेको साथी जनक भन्ने साथीले चाहिँ उहाँसँग एकचोटि आइज, भेट, कस्तो लाग्छ तँलाई भनेर भन्यो। त्यसपछि म अहिले त त्यतिखेर त म पढिरहेको थिएँ, मलाई के गर्ने के गर्ने मलाई खासै आइडियै थिएन। अनि त्यस पछाडि म पढेँ, जबरजस्ती मैले पास गरेँ भनौँ, रटेर भए पनि पेलान हानेर पनि पास गरेँ। अनि पास गरिसकेपछि चाहिँ म एकचोटि सरसँग भेट्छु भन्ने चाहिँ मलाई मनमा थियो। त्यसपछि मेरो भाग्य भनौँ कि अब मौका भनौँ कि ठ्याक्क जीवन सरलाई मैले दमकमा भेटाएँ। जीवन सरलाई भेटेपछि मलाई बेग्लै फिल भयो। उहाँले मलाई धेरै चिज भन्नुभयो, धेरै खुसी पनि लाग्यो। जनकलाई पनि म धन्यवाद दिन्छु है। अब सिसिएनए गर्दा चाहिँ अहिले पढिरहेको छु, राम्रो भइरहेछ, आफ्नो प्र्याक्टिसहरू त म गरिरहेको छु दिनै। अनि सरलाई भेटेपछि लगभग म के भन्छु भने सरलाई भेटेपछि चाहिँ बेग्लै मान्छेले आफूले आफूलाई बेग्लै महसुस गर्छ भन्ने चाहिँ म तपाईँलाई 100% दिन्छु है। अनि अब भन्नुपर्दाखेरि अब हाम्रो जेनेरेसनलाई चाहिँ नयाँ आउने जेनेरेसनलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ नडराउनुहोस्, तपाईँ जे गर्नुहुन्छ ढुक्कसँगले गर्नुहोस् र मन लगाएर गर्नुहोस्। कुनै पनि चिज रटेर नगर्नुहोस्। कुनै चिजलाई आवश्यकता तपाईँलाई छ भने भन्नुहोस्, सिधै एनओएस ग्रुप छ तपाईँसँग भन्ने कुरो सम्झिनुहोस्। र मलाई मात्र होइन, एनओएस ग्रुपको सबै सदस्यहरूलाई ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूलाई भेट्न सक्नुहुन्छ अथवा उहाँको गाइडलाइन्स लिन सक्नुहुन्छ। सरलाई नै भेट्नु छ भने पनि आउनुहोस्, भेट्नुहोस्, सरसँग सबै कुरा सिक्नुहोस्, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।